परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। हाम्रो सञ्जीव सरलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष।
गुनासो पनि के गर्ने र जिन्दगीसँग, गुनासो गर्ने हो भने त फेरि जिन्दगी चल्नै गाह्रो। त्यही भएर म गुनासो कहिले गर्दिनँ। जे भइरहेछ राम्रैका लागि भइरहेछ, जे हुन्छ राम्रैका लागि हुन्छ। ल स्वागत छ मेरो ब्लगमा। हेलो सबैजनालाई स्वागत छ, गुड मर्निङ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, मलाई यो विश्वास छ र सबै सकुशल रहनु होला भन्ने कामना गर्दछु। म चाहिँ आज बिहानै फेरि पनि क्लासतिर जाँदैछु अनि त्यहाँ बाबुलाई चाहिँ त्यहाँ एक्लै छोडेर जाँदैछु। त्यहाँ उसको दिदीहरू पनि छ। हिजो चाहिँ ऊ नउठेकै बेला म गइसक्थेँ, आज चाहिँ अघि नै अलिकति ऊ चाहिँ बिउजिसक्यो, उठिसक्यो होइन। अनि फेरि अहिले स्कुलबाट बस आउँछ 8 बजीतिर, अनि त्यहाँ बसमा जानुपर्छ। तपाईँ दिदीहरूसँग जानुहोस् ल भनेको त म नि जाने बाबा, म नि जाने, तपाईँसँग जाने, तपाईँसँग जाने भनेर जिद्दी गरिरहेको थियो। अनि त्यस्तै त्यहाँ छोडेर आएको यस्तरी रोइरहेछ। अनि त्यहाँ उसको दिदीहरू त्यो नानीहरूले चाहिँ फकाउँछ होला। अनि त्यसपछि खाना खाऊ, खाना खुवाएर स्कुल जाऊ भनेर छोडिसकेको छु। अब के गर्ने, बाध्यता छ। अस्ति उसको आन्टी यहाँ आउने बेला राम्रो हुन्थ्यो, आन्टीलाई टाढा भयो अनि आन्टी चाहिँ उता बजारतिर सरिसक्नुभयो। हामीलाई पो सकस छ त यहाँ त, तर जे होस् चलिरहेछ, चल्छ, जस्तो भए पनि चल्नु पर्यो। अब गुनासो पनि के गर्ने र जिन्दगीसँग, गुनासो गर्ने हो भने त फेरि जिन्दगी चल्नै गाह्रो। त्यही भएर म गुनासो कहिले गर्दिनँ। जे भइरहेछ राम्रैका लागि भइरहेछ, जे हुन्छ राम्रैका लागि हुन्छ। यो चाहिँ मेरो हो है, के अरे थेगो, जे हुन्छ राम्रैका लागि हुन्छ। ल म चाहिँ लागेँ। अब चाहिँ 10 मिनट त यहीँ खर्च भइसक्यो, अब अर्को चाहिँ 20 मिनट बाँकी छ। 20 मिनटमा उड्डुम दीर्घाले पुग्नु पर्नेछ है। ल साथीहरू, म चाहिँ यहाँ क्लासको नजिक आइपुगेँ। यहाँनिर एकजना साथी हाम्रो लेप्सिस आउनु भएको छ। ल हेलो हेलो हेलो, ल स्वागत छ मेरो ब्लगमा। ठिक टाइममा आइयो जस्तो लाग्छ क्या है। ल हुन्छ, ल हस्, ल ओके, बाई बाई, ल भोलि भेटौँ। ल ल साथीहरू, हाम्रो चाहिँ क्लास फाइनल भइसक्यो। फाइनली म चाहिँ अब रुमतिर लाग्नुपर्ने हुन्छ है त। त्यहाँ एकजना साथीको चाहिँ खुट्टा फ्र्याक्चर भएर रहेछ, अनि सो उहाँको लागि गेट वेल सन। अनि यो काम बाइक सिक्ने बेला चाहिँ ऊ भयो अरे, केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भन्थे, हो रहेछ भने जस्तै भइरहेछ त्यहाँ। उहाँलाई चाहिँ अलिक स्वास्थ्य लाभको कामना। ल म चाहिँ अब लगतै रुमतिर जानुपर्ने हुन्छ। सायद रुम भन्दा नि उता चर्चतिर जानुपर्छ कि आज पनि प्रोग्राम छ त्यहाँ, अनि त्यसको लागि म्याच चलाउनु पर्ने। खासमा त अघि बिहान 7 बजीबाट चाहिँ सुरु भयो हो आज चाहिँ, अनि त्यही भएर तै पनि जाउँ एकछिन, म आउँछु भनेको छु हिजो। अब वचनअनुसार चाहिँ वचनबद्ध हुनै पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ यताबाट सिधै चाहिँ म चर्चतिर फाँक हान्दैछु, अनि यताबाट चाहिँ त्यो खोलाको किनार किनार भएर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ सर्टकट हुन्छ, त्यही भएर जान लाग्छु म। अब खाना चाहिँ म त्यहीँमा खानुपर्ने हुन्छ, त्यहीँ मेस चलाउने हो भने हिजो पनि म त्यहीँ खाएँ है। अनि त्यहाँको त्यो प्रोग्राम सकिसकेपछि अब म चाहिँ रुम जानुपर्ने हुन्छ। साँझतिर नै हुन्छ त्यो चाहिँ, अहिले तत्काल त हुँदैन। साथीहरू, म चाहिँ यहाँ चर्चमा आइसकेँ। जय मसीह, जय मसीह दाइ,
कपडाको हालत त
के भयो?
के भए?
त्यो फोहोर पानी कपडामा गयो।
तेरि केही हुन्न, त्यो त धोएर जान्छ।
नि अब
त्यो फोहोर भयो भने के फोहोर भयो? अनि केही हुन्न, केही भएको छैन, त्यो अलिअलि बिजिया छ मात्रै, त्यो केही हुन्न।
अहिले बजार जाने हो क्या? हस्पिटल जाने हो अहिले।
जिन्दगी फोहोर नभए त भइहाल्यो नि, त्यो कपडा त धोएर धुन सकिन्छ। कहाँ?
के लेखाएको छ क्या? उठ्ने नदेख्नु म। Thank you.
खै म माझ्छु है, खै
होइन, म मिसिहाल्छु। अहिले उतातिर अरू काम हुन्छ, अहिले त्यो गर्नु होला।
ल म गएँ त्यसो भए। ल साथीहरू, म चाहिँ यहाँ चर्चमा आइसकेँ। यतिखेर बिहानको 9:30 भइसकेको छ। Thank you so much. Jay Masih, Jay Masih दाई,
जय मसीह परमात्मा।
जय मसीह अङ्कल। सबै बनाइसक्नु भएको रहेछ, म त अलि लास्टमै आउनु भयो।
केही छैन,
हिजो पनि त्यही भयो, आज पनि त्यही।
गऱ्यो।
फेरि साँझ त्यो भाँडाहरू मोल्ने बेला जाने हुन्छ फेरि, दिमाग खराब त्यही भइरहेछ।
भइजान्छ, अरू पनि हुनुहुन्छ।
ल साथीहरू, भित्र चाहिँ प्रोग्राम भइरहेछ अनि हामी चाहिँ यहाँ मेसमा चाहिँ काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ है त साथीहरू। ल ओके।
नदिनु। परिया
भात पकाउने आइडिया चाहिँ त्यही भएर त्यो प्रेसर कुकरमा पकाएको जस्तो हुने रहेछ नि त अङ्कल, तपाईँले पकाउनु भएको भात हो
हाम्रो सेक्सनको पालो पऱ्यो नि, के भन्छ मेरो कमानमा हुन्थ्यो
होइन? पकाउने स्टाइल चाहिँ यो रहेछ क्या
हल्दार
साथीहरू। हामी चाहिँ त्यहाँ मेस चलाउने, मेसमा चाहिँ खट्ने काम भइरहेछ अनि भित्र चाहिँ प्रोग्राम भइरहेछ है त। अनि जवानहरूको जो यो चाहिँ खासमा के हो भने मिटअप क्लास हो यो चाहिँ। एसइई र प्लस 2 को इक्जाम दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ लागि हो खासमा। अनि अलिकति रोजगारितामूलक तालिम हो। अनि यही हाम्रो चर्च यहीँनिर भइरहेछ त्यो तालिम। आज 2 दिन भयो, आज चाहिँ फाइनल हुन्छ है त। ओके, म चाहिँ वारीबाट आएर यताको सिन लिएको। ल साथीहरू, हामी चाहिँ अब खाना खाने टाइम भइसक्यो।
हो त्यता छ अनि यता
हामी चाहिँ यहाँ मेसमा छौँ, यता दाईहरू हुनुहुन्छ अनि त्यसपछि यता हाम्रो गोविन्द दाई, अनि यता सरहरूले यतातिर लिँदै हुनुहुन्छ यताबाट है। अनि बुनुहरू भित्र जानुभएको छ। हामी चाहिँ मेसमा।
ल खाना खाना आइहाल्नुहोस् है, खाना खाना आइहाल्नुहोस् दाइ। त्यसलाई तल बसाल्नुहोस् न पहिला, त्यसपछि गफा गफा हाल्नुहोस् न त्यहीँनिर।
त्यसलाई तल बसाल्नु, त्यसलाई तल बसालेर त्यहाँबाट हालेर माथि उठाउनु होला। त्यसलाई।
माछा खानुहुन्छ नि
ल सलाद लिनुहोस् दाइ। चिम्टा भएको भए दामी हुन्थ्यो। ठिकै छ, जस्तो भए पनि चलिरहेछ।
अब व्यवस्था गरौँ ल,
हुन्छ हुन्छ।
त्यही राखिदेऊ त्यही पारे।
ल खाना खाने है, खाना खाने।
आऊ आऊ।
अम्बो नरनारायण भाइ, नरनारायण पाँडे हो।
नानी यसलाई अलिकति खाना खाइनौ कि?
होइन, यतिको उमेरमा त दुःख पाउनु नि केही फरक पर्दैन, यतिको उमेरमा दुःख पाए पनि केही फरक पर्दैन। अलि बुढिसको लाग्यो भए चाहिँ ठिकै हो। अब अलि हो भने यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा त अझ भयो, झन् अझ बढी कसरत गर्ने हो।
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। हाम्रो सञ्जीव सरलाई पनि धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष दिनुभएको होस्। हामी चाहिँ 2 दिनको कार्यक्रम राखेका थियौँ, तर सम्भव हामी त छौँ यहाँ होइन, तर जति आउनुपर्ने आउनु सक्नु भएन। अनि परिस्थिति त्यस्तै भएको कारणले गर्दा आज हामी चाहिँ थोरै छौँ, नत्र भने 100जना यहाँ हामी टनाटन हुन्थ्यौँ होला होइन, अझै धेरै रमाइलो हुन्थ्यो। र आगामी दिनमा प्रभुले सायद त्यो ढोका खोल्नुहुन्छ, त्यसपछि हामीले गर्न सक्छौँ।
ल साथीहरू, म चाहिँ अब त्यहाँबाट निस्किसकेँ। मण्डलीका साथीहरू त्यही हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो त्यो तालिमको चाहिँ अन्तिम दिन हो, फाइनल भइसकेको थियो। अनि सो आजको काम चाहिँ अलिकति त्यहाँ भाँडाकुँडाहरू मिलाउनु छ, राख्नु छ, उहाँ साथीहरूले गर्नुहुन्छ। हाम्रो पास्टर बा, पास्टर आमाहरू अनि अरू जवान साथीहरू पनि हुनुहुन्छ। अनि म चाहिँ किन जाँदैछु भने मेरो बाबु स्कुलबाट आउँछ, अब त्यहाँ घरमा कोही छैन मान्छे, अनि त्यही भएर म चाहिँ निस्किसकेँ है त। साथीहरू, आज चाहिँ पानी परेन, आकाशमा डुम्म बादल छ, जे होस् गर्मी खासै भएन आज, ठिक छ। साथीहरू, म चाहिँ रुममा आइपुगेँ। अनि मैले रुममा आएर पनि मैले ड्रेस चेन्ज गरिसकेको है त। अब चाहिँ आजको लागि ब्लग यति नै हो। खासमा म बाबुलाई लिन जानुपर्ने हुन्थ्यो, अब त्यही बाबुलाई लिन गएको कति तपाईँहरूलाई ब्लगमा देखाउने भनेर म त्यो चाहिँ ब्लग नबनाउने भन्ने सोचेँ। अनि सो त्यसले गर्दा चाहिँ आजलाई यति नै हो आजको दिनभरिको ब्लग। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। स्वदेशदेखि विदेशसम्म जुन जहाँबाट हुनुहुन्छ त्यहाँबाट मलाई यति धेरै माया दिइरहनु भएको छ। यहाँहरूको यो मायाको लागि म तपाईँहरूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। सबैजनाको दिन, सबैजनाको पल शुभ रहोस्, फलदायक बनोस् र आरामदायी, स्वस्थ र तन्दुरुस्त सहित यहाँहरूको दिन बितोस् र यहाँहरूको जिन्दगी चलोस् भन्दै आजलाई तपाईँ हामी छुटिनु पर्ने हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद।